ल आज चाहिँ हामी पिकनिक जाँदैछु। आज तपाईँहरूलाई पिकनिक ल भेन मेरोबाट। आमामा सबैजना पिकनिक गएको।
हाम्रो प्रेक्षकलाई भने हाम्रो सन्तानलाई हामीले ल्होसार मनाएन, यी यसो काम गर्दैछ भने।
ल्होसारमा चाहिँ केटा सबैलाई लिएर परिवार लिएर चाहिँ पिकनिक। ल आजको पिकनिक कस्तो हुने रहेछ?
आज खै निन्द्रामा उठेर आएको कस्तो हुन्छ कुनै उठ्नु बित्तिकै है।
सबैजना आइसक्यो।
आइसक्यो आइसक्यो।
ल आजको खास पिकनिक चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ तपाईँहरूलाई देखाउनेछु। विशेष अब कुरो चाहिँ अहिले हो भने लोसर 26 जनवरी है, 31/1 न्यु इयर सबै कुरो आएर पनि हामीले काम गर्नु छोडेको छैनौँ। भन्नुको अर्थ हामी अलिकति बिजीमा छौँ, तपाईँहरूलाई पनि थाहा भएको कुरो।
टमाटर र ल्याएर
र आज चाहिँ के भयो त भन्दा हामी यसरी सबै मान्छे लिएर चाहिँ म आज 10 किलोमिटर मुनि जाँदैछु गाडीमा। 10 किलोमिटर मुनि जानुको कारण त्यहाँ के को लागि गइयो, घर परिवारै सबै घरमा आमा र दुईजना नानी मात्रै छोडेर हामी किन गयौँ भन्ने विषयहरू चाहिँ तपाईँलाई अहिले म त्यहाँ तल पुगेर देखाउने छु। त्यहाँको जग्गाहरू के कसो हुने रहेछ है। मासु बोक्यो?
बोक्यो त सुँगुर
के को बोक्यो? कति किलो?
खै 1.5 केजी जस्तो होला।
1.5 किलो सुँगुर। कतिजना छ हाम्रो आज टिम?
हाम्रो 6 जना जस्तो नन भेज छ, एकजना भेज छ।
अच्छा छजना, छजनालाई 1.5 किलो।
1.5 केजी बोकेको छु।
आहा, त्योसँग केही मिक्सहरू छ कि सागहरू?
छैन नि, भ्याएन।
छैन, प्योर खालि सुँगुर मात्रै, साग टिप्नै भ्याएन।
भ्याएन, उठ्नु बित्तिकै हिँड्नु पऱ्यो नि त बिहानै।
ल अब हामी हिँड्दैछौँ साथीहरू होइन, के को लागि गएको हो त्यो तपाईँहरूलाई म तलै गएर देखाउनेछु, भिडियोमा बनिरहनुहोस् होला है। के को लागि दुःख गर्दैछु त्यो तपाईँहरूले अहिले बुझ्नुहुनेछ है, भिडियोमा चाहिँ बनिरहनुहोस् होला है साथीहरू।
बनाएछ नि बाटो मजाले।
यही रोड
कति 1 किलोमिटर छ फिन्जुङ ओह्रालो?
अनि कहाँ हो बेसी हामी जाँदै गरेको त अहिले
1 किलोमिटर सर्टकट।
8-9 किलोमिटर मुनि पनि गएको।
यो चाहिँ हाम्रो तकलिङको हस्पिटल हो, राम्रो छ, डक्टरहरू सबैजना छ है। यो ओह्रालो चाहिँ हामी जाँदैछ। आमामा निकै तल हो क्या हौ,
अनि अब हाइवेकै छेउ भनौँ, टिस्टा हाइवेकै छेउ।
निकै नै हाइवेको छेउ हो। आमामामा हामी नगएको ठाउँ।
अब गएकै छैन तिमी। म पनि यसपालि चाहिँ कर परेर चाहिँ जाँदैछु। अब करले मात्रै होइन, अब नजाने हो त्यो त जानै पऱ्यो नि।
त्यही त है, निन्द्रामा उठाएर लग्यो नि त हामीलाई त है।
अब के गर्नु, त्यति नगरी त भएन। यहाँ हाम्रो साथीहरूले अस्तिदेखि भनिरहेको विषयहरू हो त्यो, फेरि त्यसलाई अहिले म गोप्य राख्न चाहन्छु।
अन्त अहिले पुगेर भनौँ है ल।
अहिले के गरेर चाहिँ भन्न चाहन्छु। अब हामी यहाँ आइसक्यो। लु झरौँ सबैजना, लु झरौँ झरौँ जाउँ। लु लु लु, अझ यहाँबाट त आधी घन्टाको रुट हिँडेर जानुपर्छ। आज हामी तल्लो गाउँपट्टि छौँ। त्यो डल्लो डल्लो त्यो उदाउने ढुङ्गा त्यो मेन हो। अब हामी जानुपर्ने चाहिँ यहाँबाट तेर्सो हो साथीहरू। आजको जाउँ भेना, भाँडाकुँडा सबै पिकनिक खेल्नु गएको। खोला कताबाट जान्छ यता? यहाँबाटै जान्छ। लु सबै ल्यायो, यताबाट जाउँ न। लु ल पिकनिक
खै डल्लो केही छैन,
सबै बोक्यो।
छैन हौ।
ल अब तपाईँहरूलाई हामी त्यहाँ लिएर जानेछु साथीहरू है। विशेष कुरो चाहिँ के दुःख लाग्यो भन्दा मलाई चाहिँ नि, जुन पोहोर यहाँ भेना हामी गएर जुन जग्गामा हामीले खर किनेर ल्यायो त्यो भिडियो मैले जब बनाएर हालिदिएको थिएँ, उहाँको बिजनेस होस् भनेर मैले जुन उहाँको नम्बरहरू हालिदिएको थिएँ नि, यसपालि चाहिँ उहाँले मलाई ट्रिपल दाम गर्नु थाल्यो क्या। एकदम लाने भए लैजाऊ, नलाने भए नलैजाऊ भन्नु थाल्यो। अब हाम्रो मान्छेकोमा त्यो खालको सोच छ होइन, त्यसले गर्दा चाहिँ आज चाहिँ मैले यहाँ हाम्रो गाउँमा मिलाएर अलिक तल लोहारमा मिलाएर सबै टिमलाई नै आज लिएर चाहिँ गएको। हामी चाहिँ आफै काटेर भए पनि ल्याउने भनेर, जहाँबाट भए पनि खर्च सेफपट्टि जानु पऱ्यो हामीलाई, कम्ती खर्चपट्टि होइन। नेभर गिभ अप हो, फेरि काहीँ न काहीँबाट जुगाड त लगाइहाल्छु म, हार खाने मान्छे त होइन। त्यसले गर्दा चाहिँ अब यहाँ तल मिलाएको छु र हामी जाँदैछु है। अनि दोस्रो कुरो चाहिँ साथीहरू, अब हाम्रो खरको भ्यालु यस्तो भएछ, खुसी पनि लाग्यो मलाई हाम्रो जग्गाको पुरानो चिजबिजको भ्यालु बढेको देख्दाखेरि होइन। यस घरमै हो, ल है ल है। आज यतै छ हाम्रो काम, हाम्रो टिम आउँदैछ पुरै है। अनि हाम्रो मान्छेहरू अलिकति पैसा रुपियाँ कमाएर बिल्डिङ ठोकेर एकदम बिल्डिङमा बस्ने भन्थ्यो। अहिले हाम्रो खरको पुरानो चिजको भ्यालु बढेको देख्दा चाहिँ मलाई खुसी लाग्यो, एकदम राम्रो भयो। त्यसो गर्नुले हाम्रो चिजको भ्यालु बढेछ भनेर मैले खुसी लाग्यो मलाई होइन। र म पनि अहिले टिम लिएर आउँदैछु। हामी त के छ, आफै काम गर्ने हो होइन। खरको घरमा बस्नुको आनन्द अर्कै मजा छ, हो कि होइन? हामीले रोग भेटेको कारण पनि बिल्डिङ घरमा बसेर हो। बिल्डिङमा गरम महिनामा सुत्दाखेरि गरम भएर पङ्खा ताप्नु पर्यो 24 घन्टै, त्यहाँबाट पनि रोगै भेट्छ। जाडो महिनामा चिसो भएर हिटर ताप्नु पर्यो, त्यसले पनि रोगै भेट्छ। त्यसले गर्दा अहिले हाम्रो जुन खरको घरको भ्यालु बढेको छ, खरको भ्यालु बढेको छ, एकदम राम्रो खुसी लागेको छ। अब आयो नि लाइनमा गोर्खाहरू, लाइनमा चाहिँ यसरी ल्याउनुपर्छ। र अहिले हामी त्यही काट्नु जाँदैछौँ, देखाउनेछु तपाईँहरूलाई खर चाहिँ कस्तो रहेछ के रहेछ त्यहाँ गएर है। आज टिमै आएको छु, 10-12 भारी काट्यो भने त पुग्छ होइन, 10-12 भारी काट्यो भने पुग्छ, पुग्छ अरे। लु
त्यति काट्नु पाए पुगिहाल्छ।
यहाँ हाम्रो भेना फेरि हरेक काममा एक्टिभ छ है। ल एकछिन पर्खिँदै गर्नुहोस्, पर पुगेर देखाउनेछु। ल खर त यहाँ रहेछ नि, ड्याम्मै। ए म त सुरु गरेँ नि, झन्डै 101.5 फुटको खर रहेछ, बब्बाल खर रहेछ नि। यहाँ चाहिँ अब आगोले भेट्दो रहेछ कि। अब यहाँ कटिङ हुन्छ, यो ओह्रालो ड्याम्मै कटिङ हुन्छ। आज 10 से 12 भारी काट्नु पायो भने चाहिँ 5जनाले काम पुग्छ। आउनुहोस् यतै। ल आजको पिकनिक कस्तो भयो?
आजको दामी भयो, कहिले नखेलेको पिकनिकै भयो आज, मजै आयो।
मजै आयो? सक्यो सुँगुर 1.5 किलो
सुँगुर एकदम शेष।
ग्रेभी मात्रै रहेछ।
ग्रेभी चाहिँ खान सकेन बोसोले गर्दा।
डल्लो, ओए डल्लो, पिकनिक मजै आयो? मजै आयो है। अब चाहिँ के हो, हेडलोट?
अब हेर्छ होला।
घरबारीहरू कस्तो रहेछ नि त
12 1800 कसरी लानु पर्ने हो।
यहाँ चाहिँ चोया बनाउँदैछ,
अहिले चाहिँ ऊ अब भारी लाउनुको लागि डल्लो अनुमान लगा कति भारी भयो होला?
चोया
ठट, तिम्रो त्यो 2 बिटाको हिसाबले 10 भारी चाहिँ कहाँ भयो?
खतरा खरा तिन भरि चाहिँ भयो होला।
हामीले पनि कम्ती दाजु त कस्तो छिटो काट्दो रहेछ नि त।
3-3 भारी।
कसले? भेनाले भनेपछि तपाईँले भेनाले काटेको हेरिबस्यो।
डल्लोले फेरि उता हेरिबस्ने,
भनेपछि त भेनाको काम त अलराउन्ड नै छ।
डल्लो चाहिँ उता हेर्दो रहेछ, साथीहरू बाघ हरायो कि केही भयो कि भन्दै क्या, काम नगरेर।
म त जिन्दगीमा कहिले पनि काटेको थिइनँ।
तँलाई एक्लै डर लागेको कि हामी हरायो भनेर डराएर हेरेको उता तैँले खासमा डल्लु?
एक्लै यहाँ पठाउँदा त है।
डरले मरो।
कहाँ डराउँछ एक्लै त, त्यो माथि भिरको बाटो जान्छ तिमी है डल्लु।
ए भनेपछि डरले होइन भनेपछि चाहिँ के यसले हल्का मलाई
न फिन्जुङ कतै गयो कि भनेर होला नि है डल्लु।
ठगेको त होइन होला नि, ठगेको त होइन, साथीभाइको मायाले हेरेको है उता।
यता हेर न अब। अँ भनिदेऊ न अन्त। ऊ त रुनु आँट्यो त, रुनु आँट्यो ऊ। आँखाभरि आँसु पाऱ्यो।
ल आँसु पार्यो अरे, ल खतम पार्यो तँलाई त।
ल ऊ।
हेर 12 बजी भात खुवायो अरे, एक देश जङ्गलमा ल्याएर तँलाई त डग्यो त। यहाँबाट त लड्यो भने भेट्दैन रहेछ मान्छे त।
भेना गइहाल्नु तपाईँ।
ज्याकेट हेर्नु। किन फर्केको बेना?